गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु 2082 सालको वैशाख महिनाको 11 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, हाम्रो प्रस्तुतिहरू कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। र तपाईहरुले यस्तै राशिफलका भिडियो, ज्ञानवर्धक भिडियो अथवा धार्मिक भिडियोहरू अथवा दैनिक, साप्ताहिक, मासिक राशिफल, वार्षिक राशिफलहरूका भिडियोहरू प्राप्त गर्नका लागि शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने अथवा तपाईहरुलाई चाहिँ केही कुरा जो वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, पेशागत जीवनमा, विद्यार्थीगत जीवनमा अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान लिएर आइसकेका छौँ हामी ओम ज्योतिष परामर्शको केन्द्रको मार्फतबाट। सम्पर्क गरेर ओम ज्योतिष परामर्श केन्द्रलाई तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 11 गते बिहिबार, तदनुसार इस्वी सम्वत अप्रिल 24 तारिक 2025। आज लोकतन्त्र दिवस पनि परेको छ भने वरुणेनी एकादशी व्रतकथा विश्व खोप सप्ताह पनि आज नै परेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज वैशाख महिनाको कृष्ण पक्ष एकादशी तिथि 2:47 जाँदासम्म रहनेछ। आज नेपाल सम्बत अनुसार 1145 चौलागा। आज सूर्य उदय बिहानको 5:30 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:33 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको दिनमान रहेको छ 13 घडी 2 पला। आज नेपाल सम्बत अनुसार 1145 चौलुवागा आज एकादशी व्रत पनि रहेको छ। आज शतभिषा नक्षत्र रहेको छ भने करण बालव करण ब्रह्मयोग रहेको छ भने चन्द्रोदय 3:02 जाँदा हुनेछ भने चन्द्रास्त 2:50 जाँदा हुनेछ। आज कुम्भ राशिमा दिनभरि नै चन्द्रमा व्याप्त रहनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ, अमृत र स्वबेलाहरूतर्फ। बिहानको 5:30 देखि 7:08 सम्म स्वबेला रहेको छ। 7:08 देखि 8:46 सम्म रोग बेला रहेको छ। 8:46 देखि 10:24 सम्म उद्योग बेला रहेको छ। 10:24 देखि 12:02 सम्म चर बेला रहेको छ। 12:02 देखि 1:39 सम्म लाभ बेला रहेको छ। 1:39 देखि 3:17 सम्म अमृत बेला रहेको छ। 3:17 देखि 4:55 सम्म काल बेला रहेको छ। 4:55 देखि 6:33 सम्म स्वबेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6:33 देखि 7:55 सम्म रोग बेला रहेको छ। 7:55 देखि 9:17 सम्म उद्योग बेला रहेको छ। 9:17 देखि 10:39 सम्म चर बेला रहेको छ। 10:39 देखि 12:01 सम्म लाभ बेला रहेको छ। 12:01 देखि 1:23 सम्म अमृत बेला रहेको छ। 1:23 देखि 2:45 सम्म काल बेला रहेको छ। 2:45 देखि 4:07 सम्म स्वबेला रहेको छ। 4:07 देखि 5:29 सम्म रोग बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं साहित्यहरूतर्फ। आज रुद्री जुर्ने दिन र अग्नि जुर्ने दिन रहेको छ। आज हामीले रुद्रीयुक्त कामहरू र अग्नियुक्त कामहरू सम्पूर्ण कार्यहरू, कर्मकाण्डका कार्यहरू चाहिँ आजको दिनमा गर्न सकिनेछ। अब लागौं गुलिक काल, अभिजित मुहूर्त, यमघण्टक र राहुकालतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज राहुकाल रहनेछ 1:40 देखि 3:18 सम्म राहुकाल रहेको छ। 5:31 देखि 7:09 सम्म यमघण्टक रहेको छ। 8:47 देखि 10:25 सम्म गुलिक काल रहेको छ भने अभिजित मुहूर्त 11:36 देखि 12:28 सम्म अभिजित मुहूर्त रहेको छ। अब लागौं राहुकाल, यमघण्टक काल, गुलिक काल र अभिजित मुहूर्त भनेको के हो भन्नेतर्फ। राहुकाल भनेको राहुकाल राहुको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काललाई शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बिहिबारतर्फ। बिहिबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरूको खरिद गर्न उपयुक्त मानिन्छ, जस्तै स्वर्ण आदि। बिहिबारको दिन कुनै पनि व्यवसाय तथा व्यवसायको क्षेत्रमा लगानी गर्न पनि उपयुक्त मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि उपयुक्त मानिन्छ। अतः बिहिबारको दिन कुनै पनि शिक्षण संस्थामा भर्ना लिँदा उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। विद्युतीय सामग्रीहरू खरिद गर्न पनि उपयुक्त मानिन्छ। यो दिन किनेका उक्त सामग्रीहरू धेरै समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने विश्वास गरिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। दक्षिण दिशातर्फ लामो दूरीको यात्रा गर्नु उपयुक्त मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहारको सेवन गर्न शुभ मानिँदैन। अब लागौं कृष्ण पक्ष एकादशी तिथितर्फ। यो नन्दा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। व्यापार व्यवसायको प्रारम्भ गर्न, भवन निर्माण कार्य प्रारम्भ गर्न, फिल्म उद्योग, फेसन सो, भारी ठूला उद्योगहरूको स्थापना गर्न, हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदिको व्यापार या पसल सुरुवात गर्न, विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरूको प्रारम्भ गर्न। अब लागौं बालवकरणतर्फ। बालवकरण शुभचरकरण हो। यो करणलाई ब्रह्माद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। पठन पाठन, शिक्षा आर्जन तथा शिक्षण कार्यहरूका लागि उपयुक्त मानिन्छ। दान दक्षिणा तथा धार्मिक कार्यहरूका लागि उत्तम मानिन्छ। यज्ञ गर्न तथा ब्राह्मणका लागि मांगलिक कार्यहरू गर्नका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रह स्वामी चाहिँ चन्द्र हो। अब लागौं ब्रह्मयोगतर्फ। देवता ब्रह्मा हो भने ग्रहदेव मंगल हो। यदि कुनै पनि शान्तिदायक कार्य गर्नु परेमा यो योग उत्तम मानिन्छ। जस्तै कसैको झगडा, कलह, युद्ध मिलाउनु परेमा, यो शान्ति सम्झौता गर्नु परेमा यो योग उत्तम मानिन्छ। अब लागौं शतभिषा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरुवात गरौं। शतभिषा नक्षत्रमा व्यापारिक कारोबार तथा सम्झौतामा हस्ताक्षर गर्न सुचारू गर्न उपयुक्त मानिन्छ। घर तथा जमिनसँग सम्बन्धित कागजपत्रहरूको सम्झौता तथा र हस्ताक्षर गर्नका लागि उपयुक्त मानिन्छ। शिक्षा आर्जन तथा नयाँ ज्ञानको प्राप्तिका लागि यो दिन कुनै शिक्षण संस्थाहरूमा भर्ना गर्न या सुचारू गर्नका लागि उपयुक्त मानिन्छ। यात्राका लागि पनि उपयुक्त मानिन्छ। विशेष गरी सामुद्री तथा जलयात्राका लागि उपयुक्त मानिन्छ। नयाँ वाहन खरिद गर्नका लागि पनि उपयुक्त मानिन्छ। ध्यान साधना तथा कुनै पनि मनोरञ्जनात्मक कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलापका लागि पनि उपयुक्त मानिन्छ। ज्योतिष शास्त्रको खोज अनुसन्धान तथा अध्ययनका लागि पनि उपयुक्त मानिन्छ। औषधि उपचार तथा जडीबुटीसँग सम्बन्धित कुनै पनि कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। विज्ञान तथा प्राविधिक संस्थामा कुनै पनि कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। समुद्री किनार तथा समुद्री क्षेत्रहरूमा भ्रमण गर्नका लागि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। सामान्यतया कुनै पनि कार्यहरूको सुरुवात गर्न उपयुक्त मानिँदैन। माथि उल्लेखित तथा भन्दा अन्य विवाहका लागि उपयुक्त मानिँदैन। यदि शल्यक्रियाद्वारा शिशुलाई बाहिर ल्याउनु परेमा यो दिन उपयुक्त मानिँदैन। कानुनी मुद्दा मामिला, झगडा, विवाद तथा कुनै पनि नकारात्मक र निर्दयी कार्यहरूका लागि यो दिन उपयुक्तमा शुभ मानिँदैन। तपाईहरुको बाँझोपन सम्बन्धी उपचार गर्नु परेमा यो दिन नगरेमा उत्तम हुनेछ। यसका लागि रोहिणी नक्षत्रमा गर्दा उत्तम मानिन्छ। सामाजिक तथा सार्वजनिक कार्यहरूको सुरुवात यो दिन गर्नु उपयुक्त मानिँदैन। नयाँ कपडा, ज्वेलरी तथा नयाँ आभूषण खरिद गर्नु शुभ मानिँदैन। घरयासी कार्यहरूका लागि पनि यो दिन शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राशिफलतर्फ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं मेष राशिबाट। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला, व्यापार व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट पनि भय रहन्छ, स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम हुन्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। घाटा, रोग, आकस्मिक संकट तपाईहरूको लागि चाहिँ अलिकति भय रहन्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख, आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले साथ देला। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै उच्च तपाईहरूको सुख प्राप्त होला। शत्रुमाथि पनि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला, मन अशान्त रहनेछ र पढाइमा पनि मन जाँदैन, निराशाजनक फल हात पार्न सक्ला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला, यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ र छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अडचन आउनेछन्। तपाईहरूको घाटा, बाधा, आकस्मिक सङ्कटहरू आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि तपाईको उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफन्त आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्दछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर तपाईहरूले आफ्ना कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला।
हाम्रो यस्तै राशिफलका भिडियोहरू, धार्मिक ज्ञानवर्धक भिडियोहरू शीघ्रातिशीघ्र हामीले चाहिँ पोस्ट गर्ने बित्तिकै छिटोभन्दा छिटो र शीघ्रातिशीघ्र प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ र तपाईहरुको समस्याको समाधान खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।